ढुङ्गा हेर्नु त कस्तो धेरै थुप्रिसकेको छ। अस्ति यहाँ माथि हुँदाखेरि म यहाँ आएर भ्लग बनाएको थिएँ है, यत्रो तल डाउन भइसक्यो, त्यो तल झरिसक्यो, तल झरिसक्यो। आफूले खनेको खाल्डामा आफै परेँ म गाइजहरू। ए टक्कसँग मेसिनको हावा चाहिँ तर खतरा चलिरहेछ यार आज, कस्तो खतरा चलेको यार। मलाई त हावासँग खुब डर लाग्छ, अनि त्यही भएर मेसिनभित्र बस्नु नै उचित छ, नत्र भए फेरि भरे म सिकुटेलाई उडाएर लाला। सिकुटे म त कति मोटै छु त। डाँडामा गयो भने चाहिँ उडा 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 उडा। के भइरहेछ मेरो बोली यो? ठक्क मेरो जिब्रो यत्रो दिनसम्म भ्लग नबनाएको त मासाला म त अनि पुरै अनि बोल्नै अनि सक्दै छुइनँ त, अनि के चाहिँ भयो? सुदीप, ओइ सुदीप, है कस्तो धेरै दिनपछि भ्लग बनाउँदाखेरि त मुखमै पुरा अड्किन्छ त, केही कुराहरू अड्किन्छ त गाइजहरू। म गर्मीले म पनि अनि काले न काले रातो न रातो भइरहेछ त हौ। अनि मेरो अनुहार त म बिरामी पो छु के हो म त? म सुतेँ गाइजहरू, अब म बिरामी रहेछु यार, मेरो अनुहार कस्तो भइरहेछ यार, सुतेँ म। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, तर पनि अलिकति मोड चाहिँ अफै छ हजुरहरू होइन, किनभने मेरो फोन चाहिँ हिजो डिस्प्ले गयो होइन, अनि अब ब्लग केबाट हाल्ने भनेर तनावग्रस्त छु म भन्नुपर्छ। मेरो फोनको हालत चाहिँ यस्तो छ है, केही देख्दैन पनि, तर अलि हल्का मधुरो चाहिँ स्क्रिन अलिकति सेतो होइन, वाइटमा चाहिँ देख्छ, वाइट चाहिँ देख्छ, वाइट कलर होइन। अनि गयो फोन गयो, अब यो भ्लग केदेखि हाल्छु अब हेरौँ है। यो अब डिस्प्ले पनि यसको पाउँछ कि पाउँदैन यो वान प्लसको होइन, अब अलिकति तनावै छ। यो एक सिजन चल्यो त्यसपछि यो हरायो क्या, यो सेटै हरायो होइन, यो चलेन क्या फोन त्यति साह्रो, अनि त्यही भएर यसको अब डिस्प्ले पनि पाउँछ कि पाउँदैन, के गर्ने त्यसमा छ अलिकति सोच्नुपर्ने कुरा गाइजहरू होइन। अनि म चाहिँ अब कस्तो मुड अफ भयो क्या, अब पैसा नभएको बेलामा हरेक हुन्छ क्या, शरीर त त्यसै म बिरामी त छँदैछु होइन, अहिले पनि नाक यो पुरै उयो भएको छ, के भयो भयो यार, पुरै ठ्याप्प भएको छ है, पुरा भित्रभित्र चाम्रो चाम्रो ब्लडहरू कहिलेकाहीँ निस्किन्छ। अनि यो सुक्खा यसो युट्युबमा मैले सर्च गरेर हेर्दाखेरि चाहिँ यो धुलो धुलो कारण भन्ने खालको कुरा बुझेँ होइन, होला सायद त्यस्तै। अनि अब यो फोन गयो, अब यो फोन डिस्प्ले बन्यो भने त ठिक छ होइन, 3000-3500मा बन्छ, त्यो त यताउता गरेर पनि बनाउन सकिन्छ होइन। तर अब त्योभन्दा माथि अब डिस्प्ले नै बनेन भने चाहिँ अब तनाव क्या, अब अर्को फोन किन्नुपर्ने हुन्छ, त्यसै हुँदैन। अब यो पनि 40,000 थियो फोन होइन, अनि अब भनेको त्यही अलि अब ब्लग एडिट गर्नको लागि हाल्नको लागि त अलिकति राम्रै फोन चाहियो नि त होइन त हजुरहरू। अब त्यसको लागि चाहिँ अलिकति रोकडा पनि चाहियो, अनि अब रोकडा पनि त्यस्तो धेरै काम पनि मजाले भएको छैन क्या। मैले अब यत्रो हेर्दाखेरि यत्रो ठुलो मेसिन चलाउँछु होइन, यत्रो ठुलो छ नि होइन, झ्याम के झ्याम पैसा 1-1.5 लाख हुन्छ होला भनेर सोच्नुहुन्छ होला, होइन हुँदैन, महिनामा कहिलेकाहीँ मलाई 20,000 पनि बस्दैन क्या, त्यस्तो हुन्छ। अनि त्यही भएर अलिकति त्यस्तै भन्नुपर्छ गाइजहरू होइन, पैसा नभए बेलामा तनाव आयो ठिक छ, केही छैन, अब 1K पुऱ्याउला भनेर सोचिरहेको छु छिट्टै, अब मोबाइलले त यस्तो गरिहाल्यो, अब के कसरी क्या, अब टाइमै त्यस्तो केही पनि भएको थिएन क्या। अस्ति घरमा अलिकति चाहिँ झरेको थियो, जान चाहिँ गएको छ यस्तो र यस्तो, भित्रको स्क्रिनै गएको रहेछ, तर अब त्यस्तो उयो पनि चलिरहेको थियो। अनि हिजो गएर फोन चार्ज गरेँ, अनि चार्ज गरेर आएर चलाउनु खोज्दाखेरि त चल्दै चल्दैन, के गर्ने, तनाव भयो। ठिक छ अब हेरौँ यो भ्लग अब कतादेखि एडिट गरेर के गरेर यो फोन बन्यो भने यसबाटै हाल्छु, नत्र भने अब कता के गर्छु हुन्छ होला केही समस्याको समाधान होइन गाइजहरू। पैसा भन्ने चिज पनि निकै मान्छु म। अनि आज त के हो घाम पनि अहिले त घाम देखिरहेको थियो, देखाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ तपाईँहरूलाई। अहिले त ढुम्म भयो त मौसम त पुरै ढुम्म भयो, घाम कता गएछ गएछ। अनि अहिले चाहिँ अब काम गर्दै बसिरहेको छु नि त। अनि अहिले चाहिँ के काम गरिरहेको छु भन्दाखेरि चाहिँ यही ग्राभेलहरू लोड गरेर यता त्यता पठाएर टिप्परहरू सबै गए। जम्मा हामीसँग टिप्पर कतिवटा भनेपछि 4वटा थियो, दुईवटा जाने भयो, अब दुईवटा मात्रै रहन्छ होइन। त्यसलाई लोड गर्दै बसिरहेको छु, यसो ग्राभलहरू छान्दै। त्यो हजुरहरू होइन, अब अलिकति तनाव चाहिँ भइरहेछ, के गर्ने हेरौँ अब के हुन्छ है। कपाल पनि लामो लामो भइसक्यो, यसलाई चाहिँ पाल्ने हो। बेप्सले चाहिँ काट भन्दैछ, तर म पाल्ने हो, किनभने बालेन शाहले पनि त कपाल पालेको छ नि त होइन, बालेन शाहको फ्यान हो नि त म। त्यही हजुरहरू, अब तलब पनि आउने बेला भएको छैन, अनि अब के गर्ने, अब 1K पुऱ्याइहाल्नुपर्छ छिटो छिटो भिडियो हालेर भनेको भएन। अब योभन्दा अगाडि जति पनि भिडियो हालेको छ त्यो भिडियोदेखि त सब्सक्राइबर बढ्ने कुरा त भएन, तर एक दुईजना चाहिँ बढिराख्नु भएको छ, खुसी लागिरहेछ हजुरहरू है, साथ सपोर्ट दिनु होला। बल्ल बल्ल यो एउटा क्यामेरा किनेको थिएँ है, अनि अब फेरि फोन पनि गइदियो क्या, अलिकति क्वालिटी राम्रो दिनु खोज्दा खोज्दा फोनै गयो, फोन पनि गयो भनेपछि अब हेरौँ के हुन्छ है गाइजहरू, हेर्दै जाउँ। अनि एउटा कुरा त भन्नै बिर्सेछु हजुरहरूलाई, यो मेमोरी पनि मैले स्यान्डिस्ककै ल्याएको थिएँ 128 जिबीको, तर हल्का डुप्स परेछ होइन, कति 3000 पऱ्यो यसलाई किन्नु। अनि यो गोप्रोले पनि के भनिरहेछ भने मेमोरी अर्को किन, राम्रो खालको किन भनिरहेछ। ए भगवान्, म के गर्नु, पैसा छैन। यो भ्लगिङ होइन, म भ्लगबाट पैसा कमाउने नै छु क्या, एक दिन कमाएरै छाड्नेछु, किनभने मैले लगानीहरू धेरै नै गरिसकेको छु होइन, र गर्ने पनि छु होइन। अनि मेमोरी पनि अब अर्को किन भन्छ, 3000को बल्ल बल्ल किनेको होइन, के गर्ने गर्ने क्या म त। ठिक छ, सपोर्ट गर्नु होला, सपोर्ट गरिराख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अझै गरिदिनु होला है। मेमोरी पनि किन भनिरहेछ, क्यामेरा क्या अब मैले कसरी चाहिँ यो मैले उयो के अरे अहिले यो भ्लग यो मेमोरी किनेको कुरा जोडेँ होइन, अहिले भर्खरै पनि क्या मैले यो स्टार्ट गरेको भ्लग चाहिँ हेरेँ कस्तो भएछ भनेर टेस्ट गर्दाखेरि, अनि स्लो चल्यो क्या, चलेन, मेमोरी किन भनिरहेछ। ल भन्नु जस्तो मनपर्छ नि, तर के गर्नु होइन, त्यस्तो गर्नु भएन हजुरहरू। त्यो मेमोरी पनि अब किन्नुपर्ने, अब स्यान्डिस्कको ओरिजिनल चाहिँ लाउनुपर्छ क्या यसमा, त्यो पनि त्यस्तो उयो त हुँदैन हुन्थ्यो, सिसी क्यामेरातिर चाहिँ काम दिँदो रहेछ यो, र फोनमा हल्का काम दिन्छ यो क्यामेरामा। क्यामेराले भनिसक्यो इङ्ग्लिसबाट जाँडै आउँछ त्यो क्यामेरा अर्को के अरे मेमोरी अर्को किन भनिरहेछ गाइस। तनाव छ नि, तनाव, शरीरको यतातिर तनाव, पैसाको यतातिर तनाव है। साला जिन्दगी एक दिन न एक दिन पैसा कमाएरै छाड्नेछु क्या म, जति नै दुःख अहिले हुँदै गरोस्, होस्, कहिलेसम्म हुन्छ दुःख, होस् भइरहोस्। सो गाइजहरू, मेरो चाहिँ पवा भन्ज्याङमा इन्ट्री भइसकेको छ, पवा भन्ज्याङ बजार, स्कुल बसहरू, अनि उपर मेसिन एउटा देखिरहेछ। मोबाइल नचलाएको पनि 5 दिन 6 दिन बितिसक्यो, मोबाइल बिना बसिरहेको छु। मेरो चाहिँ यसरी दिनचर्या चलिरहेछ। आज चाहिँ होलीको दिन हो, तर हाम्रो केही छैन रमाइलो भन्ने कुरा होइन। बाइक यहाँ चटक्क छ, धोएर रेडी बनाएर राखेको छु। पवा भन्ज्याङको मौसम यस्तै छ, के भन्ने अरू त, यस्तो छ गाइजहरू। ए अब अरू के भन्नु, फुल चाहिँ बुढीले दामी रोपेको छ उता दिदीले, यहाँनिर बुढीले, यतापट्टि बोजूको घरतिर पनि छ फुल त टन्नै छ। त्यो गाइजहरू अब म घरमै बसिरहेको छु। यतापट्टिदेखि चाहिँ यस्तो देख्छ है टक्कसँगले, आलु पनि पलाउन सुरु भइसकेको छ। मेरो चस्मा सुकिरहेको छ यहाँनिर, साधु टार, म नि यस्तो यहाँ बोलिरहेको छु। ओहो टक्कसँगले गाइजहरू, म चाहिँ घरबाट पनि आइसकेँ मेसिनमा होइन, घरबाट मेसिनमा डाइरेक्ट साइट नआएको सरी भन्ने फेरि होइन। अनि साइट आएर पनि म मेसिनमा पनि आइसकेर पनि काम गरिरहेको छु। अहिले चाहिँ दिनको 2 बजी हुन लागिसकेको छ, अनि अहिले मात्र भ्लग स्टार्ट गर्दैछु भन्दा नि अस्तिको भ्लगमा यसो जोड्नु थियो गाइजहरू होइन, अनि नुहाएर चटक्क भएर चाहिँ तपाईँहरूमा जोडिन आएको छु। हल्का स्वास्थ्य अलिकति कमजोर खत्तम ए हुँ है, त्यसो त्यस्तै। अनि मोबाइल पनि फाइनली बन्यो, तर यो बनेको चाहिँ कसरी भन्दाखेरि चाहिँ मैले केही पनि नगरिकन बनियो। कसरी भन्दाखेरि चाहिँ त्यसरी नै होइन, अब घरमा थिएँ अनि अब त्यत्रो दिन चलेन, धोका दियो। अनि फेरि घरमा बिहानै उठेर अन गर्दाखेरि त अन भइदिरा क्या चकमा दिएको फोनले पनि 4-5 दिन त फोनको अनुहार नहेरिकन बसेँ म, केही भिडियोहरू नहेरिकन गाइजहरू टक्कसँगले। अनि आज चाहिँ आएर काम गरिरहेको छु। फोन पनि फाइनली बनेको छ है, केही पनि भएर छ फोन चाहिँ त्यो यो गाइजहरू होइन। अनि हावा पनि आज त के साह्रो खतरा चलिरहेछ भने नि टक्कसँगले। गर्मी छ है, गर्मी अहिले चाहिँ यसो घाम नभएर र हावा चलेको कारण हल्का शीतल भएको छ गाइजहरू। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तै छ, डुम्म छ। अनि कामको कुरा गर्नुपर्दा चाहिँ यस्तै छ, यस्तै। यहाँनिर ग्राभेल यहाँदेखि उठाएर ठिक पारिरहेको छु। यहाँ माथि चाहिँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भरिसकेको छु मैले चाहिँ छानेर छानेर। अनि आज चाहिँ धेरै दिनपछि तपाईँहरू माझ पनि आएको छु होइन। ए ढुङ्गा हेर्नु त कस्तो धेरै थुप्रिसकेको छ। अस्ति यहाँ माथि हुँदाखेरि म यहाँ आएर भ्लग बनाएको थिएँ है, यत्रो तल डाउन भइसक्यो, त्यो तल झरिसक्यो, तल झरिसक्यो। आफूले खनेको खाल्डामा आफै परेँ म गाइजहरू। ए टक्कसँग मेसिनको दृश्य यस्तै छ। के भन्ने अरू त गाइजहरू, अब फोन पनि बन्यो फाइनल, त्यही हो खुसीको कुरा। अब केही छैन है, यता पनि ढुङ्गा निस्केको छ खतरा खालको। अनि हावा चाहिँ तर खतरा चलिरहेको छ यार आज, कस्तो खतरा चलेको यार। मलाई त हावासँग खुब डर लाग्छ, अनि त्यही भएर मेसिनभित्र बस्नु नै उचित छ, नत्र भए फेरि भरे म सिकुटेलाई उडाएर लाला। हँ सिकुटे, म त कति मोटै छु त। अनि यतापट्टि पनि जान्छु म गाइजहरू। हावा सुन्नु त हौ, ओ my God, त्यो उहाँ डाँडामा गयो भने चाहिँ उडा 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 उडा। के भइरहेको छ मेरो बोली यो? ठक्क मेरो जिब्रो यत्रो दिनसम्म भ्लग नबनाएको त मासालाई म त अनि पुरै अनि बोल्नै अनि सक्दै छुइनँ त। अनि के चाहिँ भयो सुदीप? ओइ सुदीप, है कस्तो धेरै दिनपछि भ्लग बनाउँदाखेरि त मुखमै पुरा अड्किन्छ त, केही कुराहरू अड्किन्छ त गाइजहरू। के हो यो? हावा खुब चलेको छ, म भित्रै गएर तपाईँहरूसँग कुरा गर्छु है। यो हावाले डिस्टर्ब आइरहेछ होला मेरो भोइस पनि, डिस्टर्ब आइरहेछ होला मेरो भोइस पनि। मेसिनतिर बसेर गर्मी छ त्यो गाइजहरू। अनि अब के के कुरा तपाईँहरूमा चाहिँ जोडौँ त हौ म, जोइ के के भन्ने होइन, उसलाई पनि नेपालमा कस्तो त्यो पोखरामा होइन, त्यो मुला बुढोले के गर्यो गर्यो है, त्यस्तो चाहिँ नगर्नु पर्ने हो। आम्मामा धुलो चलेको हेर्नु, म ढोकाइ लाउ कि क्या हो जोइ भन्ने के रहेछ क्या युट्युबर। तर जस नेपालीहरूले त्यो भिडियो हालिसकेपछि चाहिँ भ्युज पनि 1 मिलियन पुगेको छ होइन उहाँको। अनि र सब्सक्राइबर पनि बढिरहेको छ। जस यसरी नै सपोर्ट गर्नुपर्छ एकअर्कालाई। अब बुढोले जे गरे पनि हामीले भिडियो हेरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिउँ न त होइन। ए हावा चाहिँ के खतरा चलिरहेछ यार आज, तेरिका ऊ पर हेर्नु कस्तो खतरा चलिरहेछ। मेसिनभित्र त खासै आवाज आउँदैन। म गर्मीले म पनि अनि काले न काले रातो न रातो भइरहेछ त हौ। अनि मेरो अनुहार त म बिरामी पो छु के हो म त।
अबे साले।
म सुतेँ गाइजहरू, अब म बिरामी रहेछु यार, मेरो अनुहार कस्तो भइरहेछ यार, सुतेँ म होइन। हावा यस्तो खतरा डेन्जर चलिरहेछ नि, कसम मलाई यस्तो डर लागिरहेछ। म हेर्नु त माथि त्यो जग्गा चाहिँ त घरहरू उडाउँछ होला यार आज यार मान्छेहरूको। आमामा तल हेर्नु त हौ के खतरा चलेको, मेसिनको लुकिङ ग्लास हलाउँदैछ। ओ my God, यस्तो खतरा हावा चल्छ यार। ओ हेर्नु केही देखाएको छैन अगाडितिर नि, हेर्नु यस्तो धुलोले यस्तो उयो भइसक्यो है। त मलाई फेरि कस्तो डर लाग्छ क्या हावासँग है। आमा उसलाई चाहिँ वास्ता लागेको छैन, मलाई चाहिँ डर लागिरहेछ। गाइसहरू यही नै हो होइन। अब यत्रो दिन भ्लग नआउनुको रिजन पनि थाहा पाइहाल्नु भयो होइन। आज त 7-8 दिन भइसक्यो होला मलाई भ्लग नहालेको पनि। अब चाहिँ म डेली भ्लग हाल्नेछु गाइसहरू भन्दै आजको छोटो मिठो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। त्यो गाइसहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर 1K पुऱ्याइदिनु होला छिटोमा छिटो। मलाई एकदम ढिलो भइसक्यो, एकदम हतार भइसक्यो माथि पुग्न। माथि पुग्न फेरि कस्तो माथि पुग्न, अब कस्तो कुरा गरेको मैले यार होइन। माथि पुग्न भनेर फेरि त्यो सब्सक्राइबर माथि पुऱ्याउन भन्नु खोजेको है गाइजहरू। प्लिज है एक सब्सक्राइबर चाहिँ गरिदिनु, एक सब्सक्राइब एक लाइक अनि कमेन्ट। ल गाइजहरू यो भयो ठट्टा रेला होइन टक्कसँगले। त्यही हजुरहरू ल आजलाई पनि बाई बाई भन्न चाहन्छु है त गाइजहरू।